यसलाई त म एकछिन घरमा राख्दैन। सुख गर्ने खुट्टिएकी
बाउ चाहिँ आएर हामीलाई यहाँ पढाएर जाने, फोहोरी भने छोरी चाहिँ बिहानदेखि उता गाउँमा जाने, सरसफाइ गर्नुपर्छ, के गर्नुपर्छ के गर्नुपर्छ,
पढाएर जाने।
रिसले राम्रो गर्दैन हजुर।
चुप राख्नु तपाईँ।
घर सफाइ राख्नु तैँले सिकाउनुपर्छ हामीलाई, घर सफाइ राख्ने हामीलाई
सफाइ राख्ने भयो कि त पाठ पढाउने भयो कि सुख गर्ने भयो कि? त भित्र नआए, भित्र टेक्दै नटेक, त गइहाल, तेरो बाटो गर त।
बनाइदिया भएको।
कसले बनाइदिया यसलाई बस्न दिने यहाँ? आफ्नो भाले बनाइदिया जस्तो घरपट्टि यो सब तपाईँको कारणले भयो है। मैले भनिदिएको छु, मुनो गाईको मेरो मलाई पैसा असुल गर्नु पर्यो। ऊ बेलामा राम्री छ, घर गरी खान्छ, बस्छु हो म यहाँ।
कहिले छ घर गरी खान्छे।
न आँगना नाति नातिलाई खेले, न यसले गरी खाए गडेउला पार्ने कुरा गर्छ।
बाहिर बक्सेस
मैले भनिदिएको छु, मलाई ब्याज सहित चाहिन्छ मेरो गाईको। फर्केर आयो भने मैले
गाईको पैसा चाहियो, गाईको पैसा, गाईको पैसा।
शान्ति
अब उतिखेर हजुरले ढकालकी छोरी कस्ती छ, चन्द्रमा जस्ती छ, पूर्णिमाको चन्द्रमा जस्ती छ, अब घर खर्ला तिमै खान्छे भनेर भनिबक्छ।
के छोरी
लगाइबक्छ, न यसको काम छ न त्यो छोरो सप्रे कता हो, त्यो छोरो जस्ता हो तसै छ।
छोरो कहाँ गयो कहाँ गयो?
अब न घरमा नाति नाति नै खेले।
धन्दा नमानी बस्छ। ठिक छ।
ए
त्यसो गर
मलाई
मलाई एकछिन हजुर त्यहाँ पर एउटा छिनछिन काम छ, जानुपर्ने छ हजुर।
अब काम
अहिले भयो मदिरामा
छ। अब यसबाट हामीलाई सन्तोष भएन हजुर। बरु हजुरले अर्को चाहिँ कति चाहिँ छ भने
हजुर धन्दा नमानी बक्सियोस्।
हजुर
अब माइत गएछन् तिनी, माइतीको कस्तो आउँछ प्रतिक्रिया आएन भने हड्डी उठाएकी छोरी हजुर
हजुर हजुर हजुर धरतीकी छोरी
तिमी छन्, केही लागेन भने हजुर किन धन्दा मानी बक्सिया छ जाउँला।
हजुर। अरे हजुर
जान्छ।
नखाएको
हामी बुढाबुढी मिलेर यो घर आँगन सरसफाइ गरौँ भन्दा तपाईँहरूको के टाउको दुखाएको छ? यी सरसफाइ टिपेर ल्याएको छु, नकुइने
सरसफाइ।
पर्दैन हामी एकछिन, हामीलाई चाहिएन।
भर्खरै नानी त्यत्रो सम्झाइ बुझाइ गरेर पठाएको, फेरि टुक्लुक्क किन आइरहेको ज्वाइँ आएर लिएर आएछस्? के भयो ज्वाइँ?
अरे अरे अरे
पारा त अलिक ठिक भएन सम्झिन्छु।
कस्तो कस्तो पारा हो फेरि?
त्यो छोरीको शरीरभरि निलडाम छ, किन यस्तो भयो भनेको त?
हुन्छ बोक्सी पुट्छौ, रातभरि हुन्छ बोक्सी।
यो त भएन त सम्झिन्छु।
पाइयो, पढाइयो, पालियो, तालियो, यत्रो बनाइयो, ल हेर त कस्तो पक्ष लगाएको छ।
अहिले चाहिँ पाल्ने बेलामा चाहिँ जन्माउने हुर्काउने बेलामा चाहिँ हामी अहिले चाहिँ लाइफ is life भन्ने।
नाइ सम्झिन्छु, यो त फिटिक्कै भएन भनेको।
के भएन
घर आँगन सरसफाइ राख्नुपर्छ, कुटीले कुहिने फोहोर एकातिर राख्नुपर्छ, नकुहिने फोहोर एकातिर राख्नुपर्छ भन्दा
ए बाबा, हाम्रो फोहोर हामी ओछ्यानमा लगाएर राखौँ कि हामी चाहिँ टोइलेटमा हालौँ कि हजुरलाई के?
घरको आँगनमा थुपारौँ कि?
ए बाबा फोहोर पनि हाम्रोमा अर्काको भनेर हुन्छ? म मेरो घरमा आगो लगाउँछु भनेर पाइन्छ? कानुन छ, नियम छ त। कति सम्झाउनु तपाईँले भन्नुहोस् त?
नियम कानुन के फोहोर मैलाको नियम कानुन हुन्छ र भने?
फोहोर मैलाको नियम कानुन छ त। घर वरिपरि फोहोर गर्न पाइँदैन, घर वरिपरि फोहोर गर्नेलाई सजाय हुन्छ। मिसिने कुहिने फोहोर र नकुहिने फोहोर एकै ठाउँमा मिसाउनु हुँदैन। कुहिने फोहोर लिन एक दिन गाडी आउँछ, नकुहिने फोहोर लिन एक दिन गाडी आउँछ। यस्तो दुइटै फोहोर मिसाउनलाई पहिलो पटक भए 500 रुपियाँ जरिमाना हुन्छ, दोस्रो पटकबाट दोब्बर जरिमाना हुँदै जान्छ, 1000 1500 भन्ने त भनेकै छ त।
नमस्कार नमस्कार। के को छलफल यो?
होइन, यो अरू त ठिकै थियो बाजे, यो मलाई यो कुरा थाहा थिएन। अब यो भन्न त सम्झिन्ज्यूले पहिले पनि भनेको थियो, अब यो कुहिने फोहोर नकुहिने फोहोर छुट्याउने, छुट्याएन भने चाहिँ 500 रुपियाँ जरिमाना।
That is the thing. That is not the thing. Is it? कतामा भए त ल्यायो आफू एक्लै आए जस्तो मलाई।
हो त। ओहो,
अब 500 रुपियाँ ठुलो कुरो त होइन तर इज्जत ठुलो कुरा हो।
ठुलो हेर, दुई जिब्रे रहेछ। बिस्तारै आउँछ दुई जिब्रे।
त्यही त लहरी बस्नुहोस् त।
अहिले त ठिक्क भयो हेर, अहिले त ठिक्क भयो।
मैदारको घरमा फोहोर नछुट्याएकोले जरिमाना भनेपछि हाम्रो इज्जत कहाँ जान्छ?
जारी घुमाएर
गाउँबुढी हजुरहरूले
गाभो 500 त फालिदिनुलाई केही भएन।
आज कलेक्सन के दिए जस्तो छ हेर।